हामी अल्लाहको उपासना कुन तरिकाले गरौँ? अल्लाहको आराधना, अल्लाहको पूजापाठ कुन तरिका र कुन ढङ्गले गरौँ? यसको उत्तर यो हो कि जुन प्रकार अल्लाह र अल्लाहको रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई निर्देशन दिनुभएको छ, आदेश दिनुभएको छ, त्यसै प्रकार हामीले अल्लाहको उपासना त्यही तरिका र त्यही ढङ्गले हामीलाई अल्लाहको उपासना गर्नु अनिवार्य हुन्छ। साथसाथै निस्वार्थताको साथ होस्। अल्लाहको उपासना, पूजापाठ निस्वार्थ भई, इखलास जसलाई भनिन्छ, निस्वार्थ भई अल्लाहको उपासना होस्। प्रमाण अल्लाहले पवित्र ग्रन्थ कुरआनमा भन्नुभएको छ, वमा उमिरु इल्ला लियअबुदुल्लाह मुखलिसीन लहुद्दीन, कि अल्लाहले मानिसहरूलाई आदेश दिनुभएको छ कि तिनीहरू अल्लाहको मात्र उपासना गरून्, मुखलिसीन लहुद्दीन, र त्यो उपासनामा निस्वार्थ भई, आफ्नो कुनै देखावापनको भावना नहोस् त्यसमा, निस्वार्थताको भावनाको साथ अल्लाहको उपासना गर्ने हामीलाई आदेश अल्लाहले दिनुभएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भएको छ, बताउनु भएको छ। र हदिसमा जस्तो कि आएको छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मुस्लिमको हदिस हो, मन आमिला अमलन लैसा अलैहि अमरुना फहुव रद्द, जसले कुनै पनि कार्य, कुनै पनि काम, कुनै पनि उपासना, आराधना, पूजाको निम्ति कुनै पनि काम गर्यो भने यदि त्यो मेरो बताएको निर्देशन अनुसार छैन भने त्यो व्यर्थ छ, बेकार छ, त्यसको केही काम लाग्दैन, त्यसमा कुनै पनि पुण्य त्यसले पाउँदैन। भन्नाले अल्लाहको उपासना जुन प्रकार हामीमाथि अनिवार्य छ र त्यसैको लागि अल्लाहले हामीलाई संसारमा सृष्टि हाम्रो गर्नुभएको छ, त्यसै प्रकार यो पनि अनिवार्य हो कि त्यो उपासना अल्लाह र उसको रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले बताएको तरिका अनुसार, दिएको निर्देशन अनुसार हुनुपर्छ, बल्ल त्यो उपासना स्वीकार हुन्छ, नत्र त्यो उपासना उपासना हुँदैन, बरु त्यो व्यर्थ जान्छ।